हेलो एभ्रिवान, आजको भिडियोमा हामी डिस्कस गर्दैछौँ डेली लाइफमा घरायसी काम कुरामा प्रयोग गरिने केही अङ्ग्रेजी वाक्यहरू र तिनीहरूको नेपाली अनुवाद। सो आउनुहोस्, आजको भिडियो सुरु गरौँ। हाम्रो फर्स्ट सेन्टेन्स छ वेक अप भनेको बिउज। वेक अप बिउज, वेक अप बिउज पनि हुन्छ र वेक अप कसैलाई बिउजाउनु, जस्तो वेक हिम अप भन्यो भने उसलाई बिउजाऊ, निद्राबाट बिउजाऊ, वेक अप बिउज। ब्रस your teeth, तिमीले आफ्नो दाँत माझ। ब्रस your teeth, तिमीले आफ्नो दाँत माझ। सो हाम्रो भर्ब यसमा के हो? ब्रस। ब्रस भनेको माझ्नु, ब्रस युज गरेर कुनै पनि चिज सफा गर्नु, ब्रस। यसको V2 र V3 हुन्छ ब्रस्ड, BRUSHED। खाना खाऊ, एक्सक्युज मी, खाना आऊ। हाम्रो भर्ब यसमा के हो? Come. To eat. To eat भनेको खानको लागि, आऊ मेन भर्ब के हो? Come. Come to eat. खमको V2 के हुन्छ? खेम, CAME, खेम आयो। एन्ड V3 हुन्छ खम, COME। अनि इट अर्को भर्ब छ, इटको V2 हुन्छ एट, ATE ate, and V3 हुन्छ इटन, EATEN, eaten. ढोका बन्द गर, क्लोज the door. ढोका बन्द गर, क्लोज the door. एकदमै सजिलो सेन्टेन्स भए पनि हामीले यी सेन्टेन्सबाट whenever possible, right, verb, subject, verb र अब्जेक्ट छुट्याउन सिक्यौँ भने जुनसुकै अवस्थामा पनि हामी सेन्टेन्स बुझ्न सक्छौँ, बनाउनु परेको खण्डमा बनाउन सक्छौँ। सो क्लोज the door, हाम्रो भर्ब के हो यसमा? क्लोज, बन्द गर्नु। यसको V2 र V3 हुन्छ क्लोज्ड, CLOSED। एकचोटि यी पाँचवटा सेन्टेन्सलाई एकचोटि रिक्याप गरौँ। वेक अप बिउज, वेक अप भनेको बिउजनु, wake up, wake him up अथवा वेक समवन अप भन्यो भने कसैलाई बिउजाऊ। ब्रस your teeth, आफ्नो दाँत माझ, ब्रस your teeth. खाना आऊ, कम टु it, खाना आऊ, कम टु it. ढोका बन्द गर, क्लोज the door, ढोका बन्द गर, क्लोज the door. त्यसै गरी अर्को सेट छ हाम्रो टर्न अफ the light, बत्ती निभाऊ, टर्न अफ the light, बत्ती निभाऊ। सो हाम्रो जुनसुकै इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरू छन् यिनीहरूलाई हामी धेरै यसो बन्द गर्नको लागि टर्न अफ र अन गर्नको लागि अथवा खोल्नको लागि टर्न अन प्रयोग गरिन्छ। जस्तो टर्न अफ the light, बत्ती निभाऊ। यसलाई बत्ती बाल्नको लागि हामी के भन्नुपर्छ? Turn on the light, turn on the light. त्यसै गरी टर्न अफ the fan, पङ्खा बन्द गर। त्यसै गरी turn off the TV, TV बन्द गर। यदि खोल्ने हो भने turn on the TV, turn on the fan, बत्ती निभाऊ, बत्ती निभाऊ, बत्ती बाल्नको लागि टर्न अन। सो यो एउटा फ्रेजल भर्ब हो। फ्रेजल भर्ब भनेको कस्तो हुन्छ भन्दा भर्ब प्लस प्रेपोजिसन बनेर फ्रेजल भर्ब भन्छ। टर्न अफ यो एउटा एज अ भर्ब काम गर्छ। यसको यदि V2 बनाउने हो भने हाम्रो प्रेपोजिसन सेम नै रहन्छ, जुन फर्स्ट भर्ब पार्ट छ त्यो चेन्ज हुन्छ। जस्तो यसको V2 हुन्छ टर्न्ड अफ, TURNEDOFF। जस्तो I turn off the TV भन्यो भने मैले टिभी बन्द गरेँ, टर्न अफ। सो यो कुरा ख्याल राख्नुपर्छ, बेस फर्म चेन्ज हुन्छ भर्बको, प्रिपोजिसन उस्तै रहन्छ V2 बनाउँदा पनि। तिम्रो हात धोऊ, वास your hands, तिम्रो हात धोऊ, वास your hands. Verb हो हाम्रो वास, यसको V2 हुन्छ washed, WASHED, washed. Wash your hands, तिम्रो हात धोऊ। तिमी कहाँ छौ? अब क्वेसन छ, सजिलो, निकै सजिलो क्वेसन। तिमी कहाँ छौ? हामीलाई थाहा छ, क्वेसन बनाउनको लागि हामी कसरी बनाउन सक्छौँ? WH word, where, how, when यस्ता वर्ड प्रयोग गरेर अथवा अक्जिलरी भर्ब प्रयोग गरेर यस नो क्वेसन। जस्तो are you free, are you okay, यस्ता क्वेसनहरू के हुन्छन् जसको एन्सरमा यस अथवा नो आउँछ, त्यस्ता क्वेसनहरूलाई के भनिन्छ? Yes no question. Yes no क्वेसनहरू अक्जिलरी भर्बबाट सुरु हुन्छन्। WH question भनेको WH word, where, when, who यस्ता वर्डबाट सुरु हुन्छ।
सो हाम्रो प्रश्न छ, where are you? तिमी कहाँ छौ? Where are you? Verb के हो यसमा? भर्ब चिन्ने प्रयास गरौँ। आर. यो आर अक्जिलरी भर्ब साथसाथै मेन भर्ब दुवै काम गर्छ यसमा। Where are you? Give me water, मलाई पानी they. Give me water, पानी देऊ, पानी दिनुहोस्, जे पनि भन्न सकिन्छ। Give me water. त्यसै गरी give me milk, give me keys, give me your phone, जे पनि हुन सक्यो, राइट? गिभ हाम्रो मेन भर्ब के हो यसमा? गिभ। यसको V2लाई जान्ने प्रयास गरौँ। गिभको V2 के हुन्छ? Gave, GAVE, gave. And V3 हुन्छ गिभन, GIVEN। So यी सेन्टेन्सलाई एकचोटि रिक्याप गर्नुपर्दा, टर्न अफ the light, बत्ती निभाऊ। Turn on the light, बत्ती बाल। Turn on the TV, TV on गर। Turn on the radio, radio on गर। Wash your hands, तिम्रो हात धो। Wash your hands, तिम्रो हात धो। Where are you? तिमी कहाँ छौ? Who are you भन्यो भने तिमी को हौ? When are you coming भन्यो भने तिमी कहिले आउँदैछौ, and so on. Give me water, मलाई पानी देऊ। Give me water. हल्ला नगर, यसलाई हामी कसरी भन्न सक्छौँ त? Don't make noise, हल्ला नगर। Don't make noise, हल्ला नगर। टु मेक नोइज भनेको हल्ला गर्नु। मेक नर्मल्ली स्ट्यान्डर्ड मेकको मिनिङ भनेको बनाउनु हुन्छ, तर मेकको अरू जुन फ्रेजल स्ट्रक्चरहरू छन्, मेक नोइज हल्ला गर्नु, मेक नोइज भनेको नगरको लागि हामीले के प्रयोग गऱ्यौँ? Do not, do not make noise, हल्ला नगर। मेकको V2 के हुन्छ? Made, MADE, and V3 पनि MADE। Shut the cupboard, यसको pronunciation cupboard. Shut the cupboard, दराज बन्द गर। सर्ट भनेको बन्द गर्नु। सर्ट the door भन्यो भने ढोका बन्द गर। सर्ट the door, ढोका बन्द गर। यो एउटा स्पेसल टाइपको यस्ता इरेगुलर भर्बहरू छन् जसको V1, V2 र V3 एउटै हुने गर्छ। त्यो मध्येको एउटा भर्ब के हो? सर्ट। सो यसको V2 र V3 के हुन्छ? सर्ट, सर्ट, सर्ट। जस्तो गरी सिमिलर तरिकाले हामीलाई थाहा छ, खटको खट खट खट, फुटको फुट फुट फुट, हिटको हिट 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 हुने गर्छ। त्यसै गरी सर्टको सर्ट सर्ट सर्ट, दराज बन्द गर। तिम्रो लुगा स्त्री गर, तिम्रो लुगामा स्त्री लगाऊ। सो यहाँनिर ख्याल राख्नुपर्ने कुरा, आयर्न, यसको प्रोनाउन्सिएसन अलिकति वियर्ड तरिकाले गरिन्छ। आइरन हुँदैन कि iron, iron, iron your clothes, तिम्रो लुगा स्त्री गर। हामीले नर्मल्ली पढ्दाखेरि यसलाई आइरन भन्ने गरिन्छ, त्यो रङ हुन्छ। यसको प्रोनाउन्सिएसन हुन्छ आयर्न your clothes. So हाम्रो भर्ब यसमा के हो? आयर्न। आयर्न भनेको स्त्री लगाउनु। वास the dishes, भाँडा धो। वास the dishes, भाँडा धो। सो यसमा हाम्रो भर्ब के हो? वास भनेको धुनु। यसको V2 र V3 के हुन्छ? वास्ड, WASHED। Dishes भनेको भाँडाहरू। डिसेस भनेको भाँडाहरू। डिसेसको अर्को पनि मिनिङ हुन्छ, जस्तो खानेकुराको परिकारहरूलाई पनि डिसेस भन्ने गरिन्छ। Did you like the dishes भन्यो भने के तपाईँले खानेकुराको परिकारहरू मन पराउनु भयो भन्ने सेन्समा आउँछ। वास the dishes भन्यो भने भाँडा धुनुहोस्। भाँडा धुनुलाई अर्को के पनि भन्न सकिन्छ भन्दा do the dishes, do the dishes, भाँडा धुनु। यहाँ मलाई सघाऊ, help me here. यहाँ मलाई सघाऊ, help me here. Help हाम्रो भर्ब यसमा के हो? हेल्प। हेल्प भनेको सघाउनु, मद्दत गर्नु। यसको V2 र V3 के हुन्छ? Helped, HELPED, helped. Don't make noise, हल्ला नगर। हाम्रो भर्ब हो make noise, make. Shut the cupboard, दराज बन्द गर। भर्ब के हो? सर्ट। V2 र V3 shut, shut. Iron your clothes, तिम्रो लुगा स्त्री गर। भर्ब के हो? आयर्न। वास the dishes, भाँडा धो। भर्ब के हो? वास। हेल्प मी here, यहाँ मलाई सघाऊ। हेल्प मी here, verb के हो? हेल्प। हेल्प भर्बको साथसाथै एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। As a noun help means सहयोग। जस्तो I need some help भन्यो भने मलाई केही सहयोग चाहिन्छ, एज अ नाउन प्रयोग गरियो। Can you help me भन्यो भने के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ।
एज अ भर्ब प्रयोग गरियो। सो यो कुरा ख्याल राख्नुहोला, हेल्प एज अ भर्ब साथसाथै एज अ नाउन प्रयोग गर्न सकिन्छ। सिट प्रपरली, ठिकसँग बस, राम्रोसँग बस। सिट प्रपरली, राम्रोसँग ठिकसँग बस। भर्ब के हो? सिट। सिट भनेको बस्नु। यसको V2 र V3 के हुन्छ? स्याट। सिट, स्याट, स्याट। बस्नु, बस्यो, बस्यो, राइट? सिट, स्याट, स्याट। होस राख अथवा ध्यान राख। Be careful, be careful. यसमा भर्ब के हो? बी। बी भनेको हुनु। यसको पास्ट टेन्स के हुन्छ? Was, WAS। And then V3 के हुन्छ? बिन, BEEN। Careful भनेको होस राख, होसियार राख्नु। जस्तो बी केयरफुल भनेको ख्याल राख्नु, होस राख्नु। त्यसलाई नछौ। Do not touch that. त्यसलाई नछौ। Do not touch that. छुनु भनेको भर्ब के हुन्छ? टच। त्यसलाई भनेपछि हामीले द्याट प्रयोग गऱ्यौँ, तर नछौ भन्ने मिनिङ बनाउनको लागि हामी के प्रयोग गर्छौँ? Do not, जसलाई हामी सर्टकटमा के लेख्छौँ? Don't. Don't touch that. त्यसलाई नछौ। यसको हाम्रो भर्ब यसमा हो टच। टच भनेको छुनु। यसको V2 र V3 हुन्छ टच्ड, TOUCHED, touched. सुत्न जाऊ। Go to sleep. सुत्न जाऊ। Go to sleep. यसलाई यहाँ राख। Keep it here. यसलाई यहाँ राख। Keep it here. हाम्रो भर्ब के हो? किप। किप भनेको राख्नु। किप। यसको V2 र V3 के हुन्छ? Kept, KEPT, kept. Sit properly, ठिकसँग बस। बी केयरफुल, होस राख। Don't touch that, त्यसलाई नछौ। Go to sleep, सुत्न जाऊ। Keep it here, यसलाई यहाँ राख। किप, V2 र V3 हुन्छ केप्ट। वेक अप now, अहिले बिउज। वेक अप हामीले अघि डिस्कस गऱ्यौँ। वेक अप भनेको बिउजनु। वेक अप now, अहिले बिउज। मेक the bed, ओछ्यान मिलाऊ। मेक the bed, ओछ्यान मिलाऊ। छिटो तयार हो। Get ready quickly. छिटो तयार हो। Get ready quickly. हाम्रो भर्ब यसमा के हो? गेट रेडी एउटा भर्बको काम गरेको छ। यसलाई यदि तयार भयो भन्ने सेन्समा पास्टको रूपमा प्रयोग गर्नु पर्यो भने गट रेडी, जस्तो I got ready quickly भन्यो भने म छिट्टै तयार भएँ। I will get ready quickly, म छिट्टै तयार हुनेछु सिम्पल फ्युचरमा। तिमीले खाना खाऊ। Eat your food. तिमीले खाना खाऊ। Eat your food. Take a bath, नुहाऊ। Take a bath, नुहाऊ। Take a bath. यसलाई रिक्याप गरौँ एकचोटि। वेक अप now, अहिले बिउज। Wake up now. त्यसै गरी अर्को मान्छेलाई बिउज्याउने हो भने wake him up now. Wake him up now. So यहाँनिर एउटा कुरा के ख्याल राख्नुपर्छ भने जस्तो I wake up अथवा he woke up, she woke up हुँदा वेक र अप सँगै आउँछन्। तर यदि कोही अर्को मान्छे समन एल्सलाई वेकअप गर्ने हो, बिउजाउने हो भने त्यो समन एल्स वेक र अपको बिचमा आउँछ। जस्तो वेक हिम अप, उसलाई बिउजाऊ। वेक हर अप, उनलाई बिउजाऊ। यसको करेक्ट युज के हुन्छ भन्दा wake plus someone plus up. तर आफ्नो अथवा आई अथवा यु प्रयोग गर्ने हो भने चाहिँ वेकअप सँगै आउँछ। अर्को कुनै थर्ड पर्सन प्रयोग गर्ने हो भने त्यो पर्सन वेक र अपको बिचमा आउँछ। यसलाई ख्याल राख्नुपर्छ। मेक the bed, ओछ्यान मिलाऊ। Make the bed. मैले ओछ्यान मिलाएको लागि के भन्ने त भन्दा I made, मेकको V2 made, made the bed. त्यसै गरी मैले ओछ्यान मिलाउनेछु। I will make the bed, will plus V1, right? छिटो तयार हो। Get ready quickly. म छिटो तयार भएँ। I got ready quickly. म छिटो तयार हुनेछु। I will get ready quickly. तिमीले खाना खाऊ। Eat your food. तिमीले खाना खायौ भन्नु पर्यो भने you ate your food. तिमीले खाना खानेछौ। You will eat your food. Take a bath, नुहाऊ।
Take a bath, नुहाऊ। यसलाई टेक अ सावर पनि भन्न सकिन्छ। टेक अ बाथ अथवा टेक अ सावर। अब यसलाई मैले नुहाएँ भन्नु पऱ्यो भने के भन्ने त भन्दा टेकको V2 के हुन्छ? Took. So I took a bath अथवा I took a shower, मैले नुहाएँ। यदि भविष्यको जनाउने हो भने म भविष्यमा नुहाउनेछु भन्नको लागि के भन्नुपर्छ? I will take a bath. I will take a bath अथवा I will take a shower, म नुहाउनेछु। तिम्रो कपाल सुकाऊ। तिम्रो कपाल सुकाऊ। सुकाउनुको लागि हाम्रो भर्ब के हो? ड्राई, राइट? ड्राई, सुकाउनु। तिम्रो कपाल सुकाऊ, ड्राई your hair. हाम्रो भर्ब हो ड्राई, DRY। यसको V2 र V3 के हुन्छ? DRIED, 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 dried. Dry your hair, तिम्रो कपाल सुकाऊ। मैले कपाल सुकाएँ भन्नको लागि I dried my hair. म कपाल सुकाउनेछु। I will dry my hair. I will dry my hair. त्यसै गरी तिम्रो कपाल कोर भन्नको लागि comb your hair. Comb your hair. यसको प्रोनाउन्सिएसन खोम, बी साइलेन्ट हुन्छ, comb. Comb your hair, तिम्रो कपाल कोर। मैले कपाल कोरेँ भन्नको लागि I combed my hair. तिम्रो लुगा फेर, change your clothes. तिम्रो लुगा फेर, change your clothes. मैले लुगा फेरेँ भन्नको लागि I changed my clothes. मैले लुगा फेर्नेछु। I will change my clothes. तिम्रो जुत्ता लगाऊ, put on, put your shoes on अथवा यसलाई put on your shoes पनि भन्न सकिन्छ। Put your shoes on, तिम्रो जुत्ता लगाऊ। त्यसै गरी तिम्रो कोट लगाऊ, put your coat on. तिम्रो ह्याट लगाऊ, टोपी लगाऊ, put your hat on and so on. तिम्रो जुत्ता बाँध भन्नाले जुत्ताको तना बाँध भन्नको लागि के भन्नुहुन्छ? Tie your shoelaces. Tie भनेको बाँध्नु। Tie your shoelaces. Tie, टाईको V2 र V3 हुन्छ tied, TIED, tied. Dry your hair, तिम्रो कपाल सुकाऊ। ड्राई भनेको सुकाउनु पनि हुन्छ, सुक्खा पनि हुन्छ। So as a noun it means सुक्खा, as a verb it means सुकाउनु। Dry your hair, I dried my hair, मैले मेरो कपाल सुकाएँ। Comb your hair, तिम्रो कपाल कोर। Change your clothes, तिम्रो लुगा फेर अथवा म लुगा फेर्नेछु भन्नको लागि I will change my clothes. तिम्रो जुत्ता लगाऊ, put your shoes on. मैले जुत्ता लगाएँ, I put my shoes on. तिम्रो जुत्ता बाँध, जुत्ताको तना बाँध, tie your shoelaces. पङ्खा चलाऊ, Turn on the fan. हामीले अघि डिस्कस गरेका थियौँ इलेक्ट्रोनिक इक्विपमेन्टहरू खुल्नको लागि अथवा अन गर्नको लागि टर्न अन प्रयोग गरिन्छ र बन्द गर्नको लागि टर्न अफ प्रयोग गरिन्छ। पङ्खा चलाऊ, turn on the fan. मैले पङ्खा चलाएँ, I turned on the fan. म पङ्खा चलाउनेछु, I will turn on the fan. झ्याल खोल, Open the window. झ्याल खोल, Open the window. हाम्रो भर्ब हो ओपन, खोल्नु। यसको V2 र V3 हुन्छ opened, OPENED, opened the window. मैले झ्याल खोलेँ, I opened the window. म झ्याल खोल्नेछु, I will open the window. थोरै पानी खाऊ, Drink some water. थोरै पानी खाऊ, Drink some water. हाम्रो भर्ब यसमा के हो, यसलाई चिन्ने प्रयास गरौँ। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। हाम्रो नेपालीमा यसको स्ट्यान्डर्ड मिनिङ भनेको पिउनु हो, तर लेख्दा हामी खानु पनि लेख्ने गरिन्छ। जस्तो हामी चिया पनि पिउँछौँ, तर टेक्निकली लिक्विड हो पिउँछौँ, तर हामी भन्दा चिया खाने भन्छौँ, राइट? पानी पिउने हो टेक्निकली, तर पानी खाने भन्ने गरिन्छ। Drink some water, थोरै पानी खाऊ। भर्ब हो ड्रिङ्क। यसको V2 के हुन्छ? Drank, DRANK। I drank some water भन्यो भने मैले थोरै पानी खाएँ। अनि यसको V3 हुन्छ ड्रङ्क, DRUNK। म भविष्यमा पानी खानेछु भन्नको लागि के भन्ने त? I will drink some water. अनि यहाँनिर अर्को कुरा, वाटर भनेको त्यस्तो वस्तु हो जुन गनिँदैन, राइट? नन काउन्टेबल छ। नन काउन्टेबललाई हामी प्रयोग गर्छौँ त्यसलाई क्वान्टिफाई गर्नको लागि सम, लट, यस्ता यस्ता वर्डहरू प्रयोग गरिन्छ। Drink some water अथवा I drank a lot of water भन्यो भने मैले धेरै पानी पिएँ अथवा खाएँ। कोठा सफा राख। Keep the room clean. Keep verb हो, किप राख्नु। यसको V2 र V3 के हुन्छ? Kept, KEPT, kept. Keep the room clean. त्यसै गरी keep the toilet clean भन्यो भने टोइलेट सफा राख। Keep the kitchen clean, kitchen सफा राख, एन्ड सो अन। मैले राखेँ, जस्तो I kept the room clean भन्यो भने मैले कोठा सफा राखेँ। I will keep the room clean, मैले कोठा सफा राख्नेछु। कचरा फाल, फोहोर फाल भन्नको लागि के भन्न सकिन्छ? Throw the trash away. Throw the trash away. Throw भनेको फाल्नु, हाम्रो भर्ब हो थ्रो। यसको V2 र V2 हुन्छ थ्रु, THREW, through. र यसको V3 हुन्छ thrown, THROWN, thrown. Throw, threw, thrown. फोहोर फाल, कचरा फाल। Turn on the fan, पङ्खा चलाऊ। Turn on the radio, turn on the TV and so on. Open the window, झ्याल खोल। Open the door, open the cabinet, open the cupboard and so on. Drink some water, थोरै पानी खाऊ। Drink more water, अझै बढी पानी खाऊ। Drink a lot of water, धेरै पानी खाऊ। Drink some juice and so on. Keep the room clean, कोठा सफा राख। I kept the room clean, मैले कोठा सफा राखेँ। I will keep the room clean, मैले कोठा सफा राख्नेछु। फोहोर फाल, कचरा फाल। Throw the trash away. मैले फोहोर फालेँ। I threw the trash away. Table सफा गर। Wipe the table. Table सफा गर। Wipe the table. Wipe भनेको पुछ्नु, पुछेर सफा राख्नु। हाम्रो भर्ब हो वाइप। वाइप, यसको V2 के हुन्छ? Wiped, WIPED. I wiped the table, मैले टेबल सफा गरेँ। I will wipe the table, मैले टेबल सफा गर्नेछु। तिम्रा सामान उठाऊ। Pick up your things. Pick up भनेको उठाउनु। पिक अप उठाउनु। तिम्रो सामान उठाऊ। त्यसै गरी मैले सामान उठाएँ भन्नको लागि के भन्ने त? अघि हामीले डिस्कस गरेका थियौँ, भर्बको फर्स्ट फर्म चेन्ज हुन्छ, प्रिपोजिसन उही नै रहन्छ। जस्तो मैले सामान उठाएँ भन्नको लागि I picked, PICKED, up your things, my things, excuse me, I picked up my things, मैले मेरो सामान उठाएँ। त्यसै गरी मैले मेरो सामान उठाउनेछु भन्नको लागि I will pick up my things. TV बन्द गर। Switch off the TV अथवा turn off the TV, जुनसुकै भन्दा पनि हुन्छ। Switch off the TV, TV बन्द गर। Turn off the TV, TV बन्द गर। आवाज कम गर, आवाज घटाऊ भन्नको लागि lower the volume. Lower the volume. Lower हाम्रो भर्ब यसमा के हो? लोवर। यसको V2 र V3 हुन्छ लोवर्ड, LOWERED। यसलाई अर्को तरिकाले कसरी पनि भन्न सकिन्छ भन्दा turn down the volume, turn down the volume, volume कम गर। तिम्रो दाईलाई बोलाऊ अथवा भाइलाई बोलाऊ। Call your brother. तिम्रो दाईलाई बोलाऊ अथवा भाइलाई बोलाऊ। हाम्रो भर्ब यसमा के हो? कल। कल भनेको बोलाउनु। यसको V2 र V3 के हुन्छ? कल्ड, CALLED। कलको अर्को पनि मिनिङ छ। कल भन्यो भने फोन गर्नु पनि हुन्छ। जस्तो कल your brother भनेको तिम्रो दाई अथवा भाइलाई बोलाऊ एउटा मिनिङ हुन्छ, अर्को फोन गर पनि हुन्छ। Wipe the table, table सफा गर। मैले टेबल सफा गरेँ। I wiped the table. म टेबल सफा गर्नेछु। I will wipe the table. तिम्रो सामान उठाऊ। Pick up your things. मैले मेरो सामान उठाउनेछु। I will pick up my things. Switch off the TV. TV बन्द गर। I will switch off the TV. म टिभी बन्द गर्नेछु। Lower the volume. आवाज कम गर। लोवर। Call your brother. तिम्रो दाईलाई बोलाऊ। Sit properly, ठिकसँग बस। Sit properly, ठिकसँग बस अथवा stand properly. होस राख। Be careful. होस राख। Be careful. Do not touch that. त्यसलाई नछौ। Do not touch that. सुत्न जाऊ। Go to sleep. सुत्न जाऊ। Go to sleep. यसलाई यहाँ राख। Keep it here. यसलाई यहाँ राख। Keep it here. Sit properly. ठिकसँग बस। होस राख। Be careful. त्यसलाई नछौ। Do not touch that. सुत्न जाऊ। Go to sleep.
अथवा गो टु बेड पनि भन्न सकिन्छ। यसलाई यहाँ राख। Keep it here. तल आऊ। Come downstairs. तल आऊ। डाउनस्टेयर्स भनेको तल्लो तला, अपस्टेयर्स भनेको माथिल्लो तला। यहाँनिर एउटा स्ट्रक्चर, स्ट्यान्डर्ड स्ट्रक्चर हो। कम डाउनस्टेयर्स भन्यो भने तल आऊ। हामीले टु, अन कुनै पनि प्रिपोजिसन यहाँ प्रयोग गर्दैनौँ। जस्तो कम डाउनस्टेयर्स, तल आऊ। गो अपस्टेयर्स, माथि जाऊ। अगेन अपस्टेयर्ससँग पनि हामी टु प्रयोग गर्दैनौँ, डाउनस्टेयर्ससँग पनि टु प्रयोग गर्दैनौँ। जस्तो गो अपस्टेयर्स, माथि जाऊ। Go upstairs. Come downstairs, तल आऊ। सिधा बस। Sit straight. सिधा बस। Sit straight. Do not spill the water. पानी पोख्न नदेऊ अथवा पानी नपोख। Do not spill the water. Spill भनेको पोख्नु। यसको V2 र V3 हुन्छ स्पिल्ट, स्प्लिट, SPILT, spilt. तिम्रो गृह कार्य पुरा गर। Finish your homework. तिम्रो गृह कार्य पुरा गर। Finish your homework. मैले गृह कार्य पुरा गरेँ भन्नको लागि के भन्न सकिन्छ? I finished my homework. म मेरो गृह कार्य पुरा गर्नेछु। I will finish my homework. पानी नपोख। Don't spill the water. दुध नपोख। Don't spill the milk and so on. Sit straight. सिधा बस। म सिधा बसेँ भन्नको लागि I sat straight. माथि जाऊ। Go upstairs. म माथि गएँ। I went upstairs. म माथि जानेछु। I will go upstairs. तल आऊ। Come downstairs. म तल आएँ। I came downstairs. म तल आउनेछु। I will come downstairs. So एउटा एउटा सेन्टेन्सबाट हामी डिफ्रेन्ट टाइपको, डिफ्रेन्ट टेन्सको सेन्टेन्सहरू बनाउन सक्छौँ। हामीलाई एज लङ एज स्ट्रक्चर थाहा हुन्छ र हामीलाई भर्बको डिफ्रेन्ट फर्म थाहा हुनुपर्छ त्यसको लागि। जस्तो खमको कम, केम, कम, राइट? गोको वेन्ट, गन। यदि यो तिनवटा स्ट्रक्चर हामीलाई थाहा भयो भने हामीले पास्टमा simple past, simple present, simple future, त्यसै गरी प्रेजेन्टको अरू अरू पनि फर्म हुन्छ, कन्टिन्युस, पर्फेक्ट, विभिन्न टाइपको सेन्टेन्सहरू बनाउन सक्छौँ। Do not make noise. हल्ला नगर। Do not make noise. हल्ला नगर। उसले हल्ला गर्यो भन्नको लागि he made noise. Shut the cupboard. दराज बन्द गर। Shut the cupboard. उसले दराज बन्द गर्यो भन्नको लागि he shut the cupboard. अघि हामीले डिस्कस गरेका थियौँ, सर्टको V2 र V3 एउटै हुन्छ, सर्ट नै हुन्छ भनेर। तिम्रो लुगा इस्त्री गर। Iron your clothes. Iron your clothes. तिम्रो लुगा इस्त्री गर। भाँडा धोऊ। Wash the dishes. भाँडा धोऊ। Wash the dishes. यहाँ मलाई सघाऊ। Help me here. यहाँ मलाई सघाऊ। Help me here. I washed the dishes भन्यो भने मैले भाँडा धोएँ। I will wash the dishes. मैले भाँडा धुनेछु। Take your bag. तिम्रो झोला ल्याऊ। Take your bag. हाम्रो भर्ब के हो? टेक। यसको V2 के हुन्छ? Took, TOOK, and V3 हुन्छ taken, TAKEN. I took my bag भन्यो भने मैले मेरो झोला लिएँ। I will take my bag. मैले मेरो झोला लिनेछु। यो नबिर्स, यो नबिर्स। Don't forget this. Verb हो फर्गेट। यसको V2 हुन्छ फर्गट, FORGOT, and V3 हुन्छ forgotten, FORGOTTEN. I forgot my book भन्यो भने मैले मेरो किताब बिर्सेँ। तिम्रो फोन हेर। Check your phone. तिम्रो फोन हेर। Check your phone. तिम्रो किताब बन्द गर। Close your book. तिम्रो किताब बन्द गर। Close your book. तिम्रो जुत्ता सफा गर। Clean your shoes. तिम्रो जुत्ता सफा गर। Clean your shoes. So तिम्रो झोला ल्याऊ। Take your bag. मैले मेरो झोला लिएँ। I took my bag. मैले मेरो झोला लिनेछु। I will take my bag. Don't forget this. यो नबिर्स। उसले यो बिर्स्यो भन्यो भने he forgot this. उसले यो बिर्सनेछ भन्नको लागि he will forget this. तिम्रो फोन हेर। Check your phone. मैले मेरो फोन चेक गरेँ भन्नको लागि I checked my phone. I will check my phone भन्यो भने मैले मेरो फोन चेक गर्नेछु। तिम्रो किताब बन्द गर। Close your book. तिम्रो किताब बन्द गर। Close your book. मैले मेरो किताब बन्द गरेँ भन्नको लागि I closed my book. मैले मेरो किताब बन्द गर्नेछु भन्नको लागि I will close my book. तिम्रो जुत्ता सफा गर। Clean your shoes. मैले मेरो जुत्ता सफा गरेँ भन्नको लागि I cleaned my shoes. मैले मेरो जुत्ता सफा गर्नेछु। I will clean my shoes. So यी त थिए आज हामीले कभर गरेका घरमा प्रयोग गर्ने एकदमै सामान्य सुनिने केही वाक्यहरू। आशा छ यहाँहरूले यो भिडियोबाट केही न केही सिक्ने अवसर पाउनुभयो होला। यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. We'll see you again in next video. Until then, take care.